नमस्कार, आज तपाईहरुलाई मैले यस भिडियोमा गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 अवस्थित गेखुङ गाउँको बारेमा बिस्तारमा देखाउँदैछु। भिडियो अन्त्य तक हेर्नुहोला।
बाटो त होइन अब त्यो त।
यो पर्यो गेखुङको गाउँ। यहाँ बस्नेतहरूको मात्रै बस्ती छ। यो सालगरी डाँडा भन्छ यसलाई। यहाँ पनि बस्नेतहरू बस्नुहुन्छ। यो घैयारको डाँडो भन्छ। यहाँ चाहिँ पौडेलहरूको बस्ती छ। यता सुडाप कालाबौर भन्छ, यहाँ मिक्स बस्ती छ। यो चाहिँ गेखुङको फाँट राम्रो छ। माथि गाउँ तल फाँट मिलेको बस्ती छ। फाँटको मुनि खोला छ, हुग्दी खोला। गेखुङको फाँट अनि गाउँ नजिकबाट हेर्नुस्। गेखुङको फाँटको बीचमा मोटर बाटो छ। फाँटको बीचबाट वरिपरिको दृश्य हेर्नुस्। गेखुङ गाउँको तल अथवा पुछारमा फाँटको उत्तरपट्टि कुनामा एउटा प्राइमेरी स्कुल छ, श्री उदय आधारभूत विद्यालय, जहाँ 5 क्लाससम्म पढाइ हुन्छ। त्यो स्कुलको भवन अनि वरिपरिको दृश्य के कस्तो छ तपाईहरुलाई विस्तारमा देखाउँदैछु। अब मैले तपाईहरुलाई गेखुङको गाउँघर बस्तीहरू घुमाउने छु।
भेषबहादुर। भेषबहादुर। के हो? के हो?
यो त पुरानो कि नयाँ हो क्या? के छ अङ्कल?
यो चाहिँ म जन्मेको घर हो। यहाँ दुईटा घर थिए, एउटा चाहिँ अहिले जीर्ण भएर आफै भत्कियो, एउटा मूल घर बाँकी छ। यही घर जहाँ म जन्मे हुर्केँ।
कटरको त अलिक उम्किएछ होइन, अहिले ठुलो छ नि यो। यहाँबाट बाटै बन्द भयो त्यहाँ जान। मोहन दाई घर, बुढो घर पनि भत्कियो।
यो कटहरको रुख, यो हाम्रो हजुरबाको पालाको कटहरको रुख हो। यो हजुरबाको पालादेखि फल्न लागेको रुख अहिले पनि यो फल्छ, यो जस्ताको तस्तै छ। सायद हाम्रो गाउँमा यो कटहरको रुखभन्दा पुरानो फलफुलको रुख अरू छैन होला। हामी डुल्ने खेल्ने हिँड्ने बाटो अहिले मान्छेको बस्ती नहुँदाखेरि यस्तो जङ्गल पल्टिएछ। यो चाहिँ रितबहादुर अङ्कलको पुरानो घर भएको ठाउँ हो। यसलाई घडेरी भन्थ्यौँ हामीले। यसको पल्लोपट्टि फेरि कुलबहादुर कान्छुवाको घर थियो। रिते अङ्कलहरूले माथि सार्नुभयो पछि घर। अहिले घर छैनन्, अवशेष बाँकी छ। यहाँनिर मने दाईको घर थियो, अहिले चाहिँ घर भत्काएर अहिले चाहिँ यहाँ चाहिँ खानेपानीको ट्याङ्की बनेको छ।
यो चाहिँ हाम्रो गाउँको सबैभन्दा पुरानो खानेपानी ट्याङ्की, यो 2048 सालमा बनेको हो र हामी 9 घर मात्रै मिलेर व्यक्तिगत लागतमा निर्माण गरेको खानेपानी ट्याङ्की हो यो। अब हामीहरू गाउँको ठुलाधारो, फुलबारी, कुल मन्दिर, खडक मन्दिर वरिपरिको दृश्य अवलोकन गर्नेछौँ। यो चाहिँ हाम्रो गाउँको फुलबारी। यहाँ चाहिँ हाम्रा पुर्खाहरूले आँपहरू, फलफुलहरू रोपेर एउटा फुलबारी जस्तो स्थापना गर्नुभएको थियो। अहिले बस्ती नहुँदाखेरि यी जीर्ण बन्दै गएका छन्।
यो बराहरू हो।
यो चाहिँ ठुलधारो। यहाँ चाहिँ घुर्ची खोलाको पानी कुलोबाट आउँथ्यो अनि यहाँ धारो बनाएर त्यसलाई चाहिँ प्रयोग गरिन्थ्यो। यहाँ ठुलो पानी आउने हुनाले यसलाई ठुलो धारो भनिएको हो। मोटर बाटोको विस्तार सँगसँगै यो कुलो पनि विस्थापित भयो र अहिले यहाँभन्दा तल सरेको छ। यो हाम्रो गाउँको फुलबारी। यो चाहिँ फाँडेको बारी। फाँडे ठुलो खरेन यहाँ माथि पर्छ। यो बागखोर, यो बारी हो। पहिला बारी थियो, अहिले यो मोटर बाटोले यो बारी चाहिँ सिद्धियो। बागखोरको बारी भनेको चाहिँ यही हो। यी फाँडेका बारीहरू, यहाँ चाहिँ टन्न मकैहरू हुन्थे। बाँदर असाध्यै लाग्ने, हामीहरू चाहिँ बाँदर कुर्न आउने गर्थ्यौँ। ती पुराना खेतीयोग्य बारीहरू अहिले चाहिँ जङ्गल पल्टिएको छ। अहिले फाँडे, दमार, तामे गैरा कस्तो भएको छ हेर्न सक्नुहुन्छ। पहिला पहिला तामे गैरामा रोपाइँ र धान खेती हुन्थ्यो, अहिले चाहिँ यस्तो जङ्गल पल्टिएको छ। यो मालारानीको ढुङ्गा, यो हाम्रो गाउँको सबैभन्दा ठुलो ढुङ्गा हो र गाउँको सबैभन्दा माथि टपमा यही ढुङ्गा छ। यो हामी बस्नेतहरूको कुल्यान मन्दिर अनि खडक देवताको मन्दिर, जुन चाहिँ यो फुलबारीमा छ। यो चाहिँ हाम्रो फुलबारी हो। हाम्रा पुर्खाहरूले यसलाई फुलबारीको रूपमा विकास गरेका गाउँको साझा फुलबारी हो यो। यहाँ हाम्रो बस्नेतहरूको कुल्यान मन्दिर र खडक देवताको मन्दिर रहेको छ।
रोड आएको है त मोटर।
यो चाहिँ पुरानो इमिलीको रुख। यो इमिलीको रुख, यसको साइडमा पोखरी पनि थियो। मुला गैरा अनि मुला गैराको पानीको धाराहरू पनि विस्तारमा हेर्नुहोस्।
यहाँ सिन्थेटिक खोज्दैछ भने यहाँ तेह्रौँ त्यहाँ जहाँ फाटेको।
ओ यस्तो ढुङ्गाको सिँढी जस्तो थियो त। यहाँ तल्चो ऊ त होइन र। ढुङ्गाको सिँढी जस्तो थियो त उकालो लाउने। मलाई र यहाँ हो र तिमीहरू हो त यही हो। ऊ त हो क्या ढुङ्गा। यता कता जान्छ? यता हो क्या सुभाष?
अहिले हामी सालगारीको बस्तीमा आयौँ, सालगारी डाँडामा आयौँ।
मलाई के कुरा ल्याउनु के चाहियो? म कहीँ लग्छ बाबु पर्ता बस्नु भन्छु म।
यो चिसापानी,
यिनी भिडियोले टाइम दिन्छ।
यो विशाल बस्नेतको कृषि फार्म। यो फार्म सुरुवाती चरणमा छ।
हाम्रो कमल आफ्नो घर अहिले विशाल बसेछन्, पढ्दैको छोरा त्यहाँबाट स्कुटी लिएर निक्लँदैछन्। अब हामी मोजतिर प्रस्थान गर्दैछौँ। अहिले विशाल पहिले गइसकेछन्, बोर्डिङमा प्रिन्सिपल छन्। हाम्रो कमल आए। अब कमल बाटो के त
यो सुडापमा अवस्थित सिमलको रुख, यो अति पुरानो सिमलको रुख हो र सुडापमा अवस्थित शिवालयको मन्दिर। ओम नमः शिवाय।
सबभन्दा जेठो बाटोमा बस्नु पर्यो नि पहिला।
भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अन्त्यमा च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, फेरि भेटौँला।